साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मिति 2078 कार्तिक 24 गते गोरखापत्रमा प्रकाशित अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरु लिएर उपस्थित भएको छु। सबैभन्दा पहिलो क्वेसन रहेको छ, जापानबाट प्रदान गरिएको the order of rising सन् 2021 पदक पाउने नेपाली को हुन्? हिमालय शमशेर जबरा। त्यसैगरी दोस्रो क्वेसन रहेको छ, हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 सम्म मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ? विश्व बैंक 54%। विश्व बैंक ग्रुप अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को मात्रै 50.44% रहेको छ। त्यसैगरी कुल वैदेशिक ऋणमा दोस्रो, तेस्रो र चौथो ऋणदाताको रूपमा क्रमशः एडिबी 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको छ। कुल वैदेशिक ऋणमा बहुपक्षीय दात्री निकायको हिस्सा 87.88% रहेको, बाँकी 12.11% द्विपक्षीय रहेको छ। त्यसैगरी 3 नम्बरमा रहेको छ, वर्ल्ड बुक अफ रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन्? अभिषेक विक्रम शाह, चन्द्रगिरी हिल्स लिमिटेडका महाप्रबन्धक। त्यसैगरी 4 नम्बरमा रहेको छ, जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन कोप 26 कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म सञ्चालन भएको थियो, ग्लास्गो, स्कटल्यान्ड। त्यसैगरी 5 नम्बरमा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2045। त्यसैगरी 6 नम्बरमा रहेको छ, सन् 2021 मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? सन् 2030। सन् 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसैगरी मिस युनिभर्स नेपाल 2021 अथवा 2021 को उपाधि जित्ने युवती को हुन्? सुजिता बस्नेत। त्यसैगरी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 26 मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउपा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? विक्रम सम्वत 2078 कार्तिक 12 गते। त्यसैगरी विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठूला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 30 देखि 31 सम्म रोमको इटालीमा। सरी, रोम इटालीमा। त्यसैगरी 10 नम्बरमा रहेको छ, नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? विक्रम सम्वत 2078 कार्तिक 15 गते, सन् 2021 नोभेम्बर 1 मा। त्यसैगरी अर्को क्वेसन रहेको छ, नेपालको गर्विलो इतिहास बोकेका हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पथमार्गलाई के नामाकरण गरिएको छ? एकीकरण पथमार्ग। दुई गढीलाई पथमार्गले जोड्ने योजना बने पश्चात ऐतिहासिक सम्पदाको संरक्षणसँगै पर्यटकीय गतिविधि बढ्ने भएको छ। त्यसैगरी प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2076 असार 16 गते।
त्यसैगरी मुलुकी अपराध संहिता ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ? 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर। 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर। त्यसैगरी मुलुकी अपराध संहिता ऐन 2074 अनुसार जघन्य कसुर भन्नाले के बुझिन्छ? जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर। नेपालका लियोनार्दो दा भिन्ची भनी अरनिकोलाई चिनिन्छ भने नेपालका माइकल एन्जेलो भनी कसलाई चिनिन्छ? बेखाराज। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। सो ऐन अनुसार संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय बुझिने। त्यस्तै विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षालाई बुझिने। आधारभूत तह कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरिएको छ? स्थानीय तह। नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिएको छ? स्थानीय तहलाई नै। त्यसैगरी राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 असार 18 गते। त्यसैगरी 20 नम्बरमा रहेको छ, सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? तनहुँ। 21 नम्बरमा रहेको छ, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Laser speed gun राडारभन्दा अत्याधुनिक रहेको बताइएको। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 साल जेठ 20बाट सुरु गरिएको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 देखि। नेपालमा पुतली विज्ञ भनी कसलाई चिनिन्छ? प्राध्यापक डाक्टर भैया खनाल। त्यसैगरी 24 नम्बरमा रहेको छ, आजको अन्तिम क्वेसन पनि हो, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडा काजी। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमशः बडा काजी, काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिठा, मुखिया, बहिदार र नौसिन्दा रहेका। साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।